दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरहवामा विभिन्न मठ मन्दिरमा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी पनि यहाँलाई टक्राउँदैछौँ। आज नयाँ वर्षको हार्दिक शुभकामना यहाँहरूलाई हामी भैरहवाको नेवाः खलाबाट दिँदैछौँ। अहिले हामी नेवाः खलाको भीमसेन मन्दिरतर्फ केन्द्रित हुँदैछौँ। गुरुजी प्रणाम। नयाँ वर्ष सुरु भइसकेको छ, आफ्नो भक्तजनहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर, हजुरलाई पनि नयाँ वर्षको शुभकामना, धेरै धेरै शुभकामना। आगामी दिनहरूमा चाहिँ हामी सबै देशवासीमा सुख शान्ति होस्, समृद्धि होस्, आनन्द होस्, यही मङ्गलको कामनै गर्न सकिन्छ।
कामना गर्नुहुन्छ?
बाँकी त भगवान् श्री पशुपतिनाथजीको जो आशीर्वाद हुन्छ त्यही हुन्छ।
भगवान,
आफ्नो कर्मको अनुसार जसले जे भोग्नु छ त्यो त भोग्नै पर्ने हुन्छ। अब भन्नु नै के छ र, होइन?
Thank you so much गुरुजी। हामी आगामी दर्शकवृन्द, अहिले हामी भैरहवा नेवा खलाको भीमसेन मन्दिरतर्फ आइपुगेका छौँ। अब यहाँ दैनिकी नीति पूजाहरू पनि हुने गर्छ। हामी भैरहवा नेवा खलाको भीमसेन मन्दिरतर्फको सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ। आज नयाँ वर्षको शुभकामना यहाँहरूलाई। अहिले विशेष नेवा खला भीमसेन मन्दिरतर्फ हामी केन्द्रित छौँ। नयाँ वर्षको सबैमा शुभकामना छ। यो 2032 सालमा निर्मित भीमसेन मन्दिरको सम्पूर्ण जानकारी हामी दिँदैछौँ। अहिले हामी भीमसेन मन्दिरतर्फ आइपुगेका छौँ। अहिले भैरहवा नेवा खलाको तर्फबाट हामी भीमसेन मन्दिरमा दर्शन गर्दैछौँ। यहाँहरूको पनि शुभकामना टक्राउँदैछौँ। यहाँहरूलाई पनि शुभकामना दिन चाहन्छौँ आज हामी भैरहवा नेवा खलाको तर्फबाट। दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरहवाको नेवा खलातर्फ आइपुगेका छौँ। हामी भैरहवाका चर्चित वडा अध्यक्ष भीमसेन कर्मचारीसँग सम्पर्क गर्दैछौँ। उहाँ जन लोकप्रिय पनि हुनुहुन्छ, जननिर्वाचित पनि हुनुहुन्थ्यो, अहिले जनसेवामा लाग्नु भएको छ। भीमसेन कर्मचारीजी नमस्कार। आजको दिनलाई कसरी हेरिराख्नु भएको छ? अब नयाँ वर्षमा प्रवेश गर्यो, नेवा खलाकोबाट के सन्देश दिन चाहनुहुन्छ?
आजको दिनमा हामीले चाहिँ नि वास्तवमा चाहिँ नि हाम्रो यो नयाँ चाहिँ नि साल हो। नयाँ सालको चाहिँ उपलक्ष्यमा मन्दिरमा पूजाआजा गर्ने, घरमा पनि सुख समृद्धिको चाहिँ को लागि चाहिँ घरमा सबैसँग चाहिँ पूजा गर्ने, सबैलाई चाहिँ आशीर्वाद दिने, साथीसँगीहरूसँग पनि सबै भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने, यही नै हो। खास गरेर हाम्रो
यो 2083 लागिसक्यो आज। अब यो वर्ष कस्तो आशा अपेक्षा राख्नुहुन्छ?
हजुर, अब यही हो चाहिँ नयाँ सालको उपलक्ष्यमा सबै चाहिँ नि देशभरिका दाजुभाइ दिदीबहिनीहरू, हामी नेपाली जन सबै र हाम्रो नेवाः खलःका सबै दाजुभाइहरूमा अझ नेवाः खलःको चाहिँ नि उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र चाहिँ नि सबैको सुख समृद्धिको साथमा सुस्वास्थ्यको कामना पनि म गर्न चाहन्छु। र मुख्य गरेर हामीले चाहिँ नि वर्ष दिनको सुख दुःख चाहिँ नि जे भयो त्यसलाई
त्यो आज दैनिकी कार्यक्रममा यो साटासाट हुन्छ आज यहाँ। अब यहाँ केही समय लगत्तै कार्यक्रम पनि छ क्या?
यही अलिकति यहाँ हाम्रो खास गरी ठुलो कार्यक्रम होइन, यहाँ भेटघाट हुने एउटा उही चिज यो भेटघाट गरेर चाहिँ नि आफ्नो चाहिँ नि नयाँ सालको उपलक्ष्यमा सुख शान्तिको चाहिँ नि शुभकामना आदान गर्ने त्यति नै हो।
भेटघाट शुभकामना आदान प्रदान गरिन्छ यहाँ आज। Thank you so much
अनि मन्दिरमा पूजाआजा गर्ने, अनि केही प्रसाद चाहिँ व्यवस्था हुन्छ, त्यही प्रसाद ग्रहण गर्ने, अनि यति नै हो आजको कार्यक्रम। खास गरेर भेटघाट मात्रै।
आजको कार्यक्रम। Thank you so much. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भीमसेन कर्माचार्यजी। हामीलाई नेवा खलाको तर्फबाट आज नयाँ वर्षको शुभकामना दिँदै आज विशेष विशेष कार्यक्रमको छोटो झझल्को पनि हामीलाई जानकारी पनि दिनुभयो भीमसेन कर्माचार्यजीले। हामी आगामी दिनमा पनि उहाँलाई सम्पर्कमा ल्याउने नै छौँ। अहिलेलाई छोटो बिदा चाहन्छ। हस्त नमस्कार, धन्यवाद। अहिले हामी नेवा खला भीमसेन कर्माचार्यजीबाट यहाँको विषयमा थोरै जानकारी उपलब्ध गरायौँ यहाँहरूलाई। हामी अब केही समय लगत्तै यहाँको सम्पूर्ण जानकारीहरू पनि हामी दिने नै छौँ।
आज हामी विशेष विशेष भैरहवा नेवा खलःमा केन्द्रित छौँ। हामीसँग बनिराख्नुहोला। हस्त नमस्कार। नेवा खलःको भालमा लागेको हामी नेवा खलःतर्फ आइपुगेका छौँ। यहाँ भैरहवाको नेवा खलःका सम्पूर्ण भौतिक संरचनाहरूको हामी जानकारी दिँदैछौँ। अब नयाँ वर्षको शुभकामना पनि आदान प्रदान हुनेछ अब केही समय लगत्तै यहाँ। अहिले हामी विजय सागर श्रेष्ठज्यूको पनि आगमन हामी यस क्षेत्रमा देखिसकेका छौँ। दाजु नमस्कार, ज्वजलपा। के छ दाइ, आजको नयाँ वर्षलाई कसरी सेलिब्रेसन गर्नुहुन्छ?
नयाँ वर्ष हो, नयाँ वर्षले सबैलाई राम्रो होस्, यही कामना गरौँ, यही कामना गरौँ।
सबैलाई thank you so much. दर्शकवृन्द, उहाँ साहित्यकार विजय सागर श्रेष्ठजी हुनुहुन्थ्यो। उहाँ भर्खरै आइपुग्नु भएछ नेवा खलःमा। जे होस्, अब केही समय लगत्तै अब यो कार्यक्रम यहाँबाट छोटो छोटो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रहेको हामी जानकारी टक्राउँदैछौँ। अब दर्शकवृन्द, हामी विभिन्न शुभचिन्तक नेवा खलःका परिवारसँग पनि हामी सम्पर्क गर्दैछौँ। अशोकजी नमस्कार, नयाँ वर्ष लाग्यो, यो शुभकामनाहरू आफ्नो नजिकका इष्टमित्र लगायत देशवासीहरूलाई दिनुपर्दा, सम्झिनु पर्दा के भन्न चाहनुहुन्छ?
नमस्कार, म नेवा खलः सिद्धार्थनगरको सल्लाहकार। म नेवा खलःका सबै सदस्यज्यूहरूलाई, आजीवन सदस्य, साधारण सदस्य लगायत सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै नयाँ सालको धेरै धेरै शुभकामना दिन चाहन्छु। आगामी सालमा यहाँहरूले राम्रो राम्रो प्रस्ताव गर्नुहोस्। नयाँ सालमा धेरै धेरै यहाँहरूको प्रगति होस्। नयाँ सालको उपलक्ष्यमा धेरै धेरै प्रगतिको मङ्गलमय शुभकामना दिन चाहन्छु।
दाजु, जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउनु।
मेरो अशोक राज श्रेष्ठ, म नेवा खलःको सल्लाहकार।
Thank you so much. हामी आगामी दिनमा पनि यहाँहरूसँग सम्पर्क बनाइराख्नेछौँ। अहिलेलाई छोटो बिदा चाहन्छु। हस्त नमस्कार। भैरहवा नेवा खलः सिद्धार्थनगरतर्फ हामी आइपुगेका छौँ। नेवा खलःका भौतिक पूर्वाधारहरूको विषयमा पनि हामी केन्द्रित छौँ। यो तीनवटा सटर र एउटा गल्लीको बाटो बनाएको दुई तल्ले भवन पनि नेवा खलःको संरचना अन्तर्गतै पर्ने भएकोले हामी यहाँलाई जानकारी स्वरूप उपलब्ध गराउँदैछौँ। दर्शकवृन्द, अहिले हामी सिद्धार्थ नगरपालिका वडा नम्बर 6 स्थित
अरू साथीहरू चाहिँ 8-10 जना आइसक्नु भएको।
नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ हजुरहरू सबै सम्पूर्णलाई।
जानु दाजु, यहाँको शुभ नाम र परिचय पाउन।
मेरो सचेन्द्र श्रेष्ठ, हजुर, नेवा खलःमै छु म यहाँ सदस्य, हजुर, आबद्ध छु म।
सचिन्द्र श्रेष्ठजी यही नेवा आबद्ध हुनुहुन्छ। Thank you so much सचिनजी, तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई थोरै जानकारी उपलब्ध गराइदिनु भयो।
Welcome.
हामी आगामी दिनमा यहाँहरूसँग सम्पर्क बनाइराख्नेछौँ। अहिलेलाई छोटो बिदा चाहन्छु। हस्त नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
दाजु नमस्कार, आजको नयाँ वर्षलाई कसरी हेर्नुहुन्छ?
हजुर नमस्कार नमस्कार। आजको 2083 को नयाँ वर्षले हामी सबै नेपालीलाई हैन राजनीतिदेखि लिएर हरेक क्षेत्रमा चाहिँ राम्रो गरोस् भन्ने शुभकामना दिन चाहन्छु।
यहाँको शुभ नाम र परिचय पाउनु दाजु।
मेरो Narayan Prasad Shrestha, Sina Prasad।
Thank you so much. दाजु नमस्कार, नयाँ वर्षको उमङ्ग कस्तो लागिरहेछ, उत्साह कस्तो भइरहेछ अहिले?
एकदम एकदम धेरै उत्साह लागिरहेको छ। आज नयाँ वर्ष हाम्रो 2083 साल हामीले गर्दैछौँ, अब आगमन हुँदैछ, एकदम रमाइलो। आज हाम्रो यहाँ नेवा खलःमा बगलामुखीको पूजा पनि छ। आज त्यसको लागि पूजा प्रसाद गर्नु हामी आइरहेको छौँ। हामी सबैजना आज नेवा खलःमा सबै नेवा समुदायका सबै हामी जुटिरहेका छौँ यहाँ आज। धेरै धेरै धन्यवाद तपाईँलाई त्यसको लागि।
Thank you so much.